तलेजु भवानीको स्वप्न देवी भनेको स्वप्नमा प्राप्त हुने दीक्षा नै सबैभन्दा उच्च स्तरको दीक्षा हुन्छ। कोही ब्राह्मणले गुरुले दिएर दीक्षामा मात्रै त्यो पारङ्गत त्यो हुँदैन। त्यो पारङ्गत गर्नलाई चाहिँ क्षणिकको पूजा हो, तर त्योभन्दा पनि उच्च स्तर गर्ने पनि जस्तै ग्रहणमा हामी शिक्षा दीक्षा लिन्छौँ। कोही चाहिँ नि ग्रहणमा टाउको मात्रै माथि निकालेर नदीमा बस्छन्, ध्यान गर्छन्।
ध्यान गर्छ।
यो पनि त यो जो मान्छेले कठिन भन्ने नै थाहा छैन, थाहा नभइकन उसले प्राप्त गरेको दीक्षा नै सर्वोच्चम दीक्षा भनिन्छ। मैले मेरो आफ्नो अनुभवमा पनि होइन, अब हाम्रो फलानुले चाहिँ नि गुरुले दिएको, फलानु बाजेले दिएको भन्दैमा त हुँदैन, तर हाम्रो उसमा चाहिँ नि ब्रह्मत्व चाहिँ नि हामी कर्माचार्य मात्रै हो।
ओके।
त्यसकारण हामीले आफूले आफूलाई चाहिँ नि ठुलो खोजेको पनि होइन। महेन्द्र मल्लले यो चिजमा त्यो बेलामा हामी कर्माचार्य भए पनि तर हामीलाई चाहिँ काठमाडौँलाई चाहिँ एउटा आचार्य पद दिएको थियो।
ए।
तिमीहरू आजदेखि तिमीहरूको चाहिँ।